छोड्ने हो, जेसुकै होस्। ड्रोन र नाइट भिजन क्यामेरा बालेन सरकारको नयाँ रणनीति सुरक्षा निकायमाथि है, सुरक्षाको लागि। ए भनेपछि यो तिमीहरू अरू छौ नि सबैभन्दा धेरै बलात्कारी पार्टी भनेर चिनिने नेकपा एमाले हो होइन? मलाई लाग्छ यस्ता यो कर्मकाण्ड, यो हाना हान र ताना तान, यो जुन महेश बस्नेतको छ नि, घरको दाल नघिचेर बाहिरको बिरयानी घिच्न कुद्ने, अब तिमीहरू जस्तो बोकोहरूको लागि यो क्यामेराले अप्ठ्यारो पार्ला है, ड्रोनले यो नाइट भिजन क्यामेराले अप्ठ्यारो पार्ला है। सबै खिच्छ, देखिएला नि, सुरुवाल तान्दै गरेर कुदेको, सुरुवाल नलाई कुदेको, बुझ्या हो नि। भाइ बेइज्जतीहरू तिमीहरूको आउला है फोटो, होइन होइन भन्दै गर्दाखेरि सरकारले फेरि ठ्याक्क ठुलो स्क्रिनमा देखाइदेला र अनि टिभीको हेडलाइन्समा आउला नि, फल्ना नेता चाहिँ नाङ्गै यी सुरुवाल तान्दै हुनुहुन्छ, अर्धनग्न अवस्थामा बाटोमा कुदिराखेको भेटिएको भनेर। अनि अब यो चोर सोरहरू यो जुन जुन छौ नि, यो तिमीहरू गुन्डा आतङ्ककारी मचाउनेहरू, फुक मार्नेहरू सबै आउँछ है यहाँनिर, घोत्नेहरू सबै छर्लङ्ग यता माथि आकाशबाट चाहिँ क्यामेरा खिच्न थाल्यो भने केही लाग्यो? केही लाग्यो? केही लाग्दैन। त्यसै त यस्तै मोबाइलले त छ्याप छ्याप्ती पारेर जता पाए त्यतैका भिडियोहरू बाहिर ल्याइराखेको हुन्छ, यस्तो सानो हातबाट यसो गरेर खिच्ने मोबाइलले, अब त्यसले त उपर चाहिँ खितायो, उपर चाहिँ त्यो आकाशमा चुरुङ गरेर बिजुली चम्केको बेलामा झलक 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 उज्यालो देख्दाखेरि बाहिरको देखिन्छ नि के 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 केहरू, यो त त्यस्तै हो नि। अनि ए बालेन्द्र सरकार हो, बालेन्द्र सरकार, बुझ्या हो नि। हिजोका बलात्कारका घटनाहरू छोप्ने होइन, पैसो घिचेको छोप्ने, मान्छे बेच्ने आर्जु राणी, मानव तस्करी, अनि केपी ओली 76 जनाको हत्यारा यता बिर्तामोडको गिरिबन्धु टी स्टेट घिच्ने, तिमीहरू जस्तो चोरहरू होइन नि, यो देश बनाउन आएको सरकार हो के। अनि यो जुन जुन छौ नि यो सुकुम्बासीका नाममा हुकुमबासी र अतिक्रमणवासीहरू, तिमीहरूको पनि राति कुद्दै गरेको, कता कता कुद्दै गरेको, कुन चाहिँ नेताले ढोक्दै गरेकोहरू निस्केला है, विचार गर नि तिमीहरू पनि। यसले त साह्रो राम्ररी फोटो खिच्छ नि फेरि, बै कहाँ फोटो स्टुडियोमा गएर मिलाई मिलाई खिचेको भन्दा पनि मजाले खिच्छ यसले त, बुझ्या हो नि। देख्दैछु यहाँ टी सर्टमा पिक्चर के छ, बालेन्द्र शाह यसरी नै लम्किराखेका छन् अहिले। अनि तिमीहरू भनेका फिलहालका लागि यसका अगाडि चाहिँ तिमीहरू चाहिँ मुसो बिरालो जस्तो हौ, तिमीहरू जुनसुकै दुलामा पसे यसले त भित्र पसेर निकालेर तिमीहरूलाई चितरेर छोड्छ, बुझ्या हो के। यो बालेन्द्र सरकारको सरकार हो के, रासपाको सरकार हो, दुई तिहाईको सरकार हो यो। यो दुई तिनवटा गोडा चारेक सिटहरूमा सीमित भएको होइन के, गु र गोबर छुट्याउन नजान्ने जङ्गलीहरूको सरकार होइन यो, बुझ्या हो नि। हिजो काठमाडौँ बनाएर देखाएको सरकार हो के यो चाहिँ। अनि टेर्छ कसैसँग? मेरी आमा गाडेर छोड्छ, गाडेर सिन्की खान्ने तरिकाले खान्ने हो, सिन्की र गुन्द्रुक जसरी खाँदिन्छ नि, त्यहाँ माथि ठुलो ढुङ्गा राखेर क्वाच्च किचिन्छ नि, त्यसरी नै किचेर पेलेर लान्छ तिमीहरूलाई त, बुझ्या हो नि। चाहिने कुरामा मुद्दा उठाऊ सक्छौ भने, नचाहिने कुरामा भोगेर बस्छौ भने त बालेन्द्र शाहले त तिमीहरूको रुद्रघुन्डी त चट्ट छुट्याइदिनुहुन्छ। बोलेन भन्छौ, नबोलिकन यो अवस्था चाहिँ तिमीहरू यसरी रोएर मरिरहेछौ, तिमीहरू यसरी के गरौँ र कसो गरौँ सक्ने भयो, हामी त सबैले पोलेरै सक्ने भयो, डढाएर खरानी बनाउने भयो हामीलाई भनेर मरिरहेछौ। बोल्न थाल्यो भने त आम्बो पिस पिस गर्ने हो बालेन्द्र शाहले त तिमीहरूको आन्द्रा भुँडीको अपरेसन ठ्याक्कै निकालेर आन्द्रा भुँडी छुट्याएर भाग भाग छुट्याइन्छन् बालेन्द्र शाहले। अब लु को को छौ है बेइज्जती हो तिमीहरू, यो राति हुँदी यो बिरयानी घिच्न जानेहरू, चोरी चकारी गर्नेहरू, गुन्डाहरू हो, फुक मार्नेहरू, सबैको फोटो क्लिक क्लिक गरेर तु खिच मेरी फोटो, तु खिच मेरी फोटो ओ बालेन भनेर यो झापा पाँच भनेर आउला है मेरी आमा। लु मैले सकिनँ अब यो सरकारलाई चाहिँ। बालेन्द्र सरकार जय होस् तपाईँको, लगिरहनु क्यारियर मुन्ना भाइ बालेन्द्र सरकार, राइट सल्युट हो बालेन्द्र सरकार ल तपाईँलाई।